सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 16 गते राज बुधबार र वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि, हस्ता नक्षत्र, हर्षण योग, कौलवर्ण आनन्द आदि योगमा आनन्द योग रहेको छ भने कन्या राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 32:48 बेला, सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ र आज प्रदोष व्रत पनि रहेको छ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा केही विलम्बता, ढिला सुस्ती, स्वास्थ्य बाधा, मित्रबाट कार्यमा अवरोध जस्तो योग ग्रहले बनाइएको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। वृष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, कार्यमा विलम्बता, ढिला सुस्ती, मित्रबाट विश्वासघात, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। कर्कट राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाया र कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। सिंह राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। सामाजिक राजनैतिक पक्ष सबल रहेका छन्। गरिएका कामहरूको उचित मूल्य प्राप्तिको योग ग्रहले बनाइएको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो समय रहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, खर्चका घरहरूको वृद्धि हुनेछ। आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। वाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्ने र मित्रमा पनि विवाद पर्न सक्छ। कार्य गर्दा र बोल्दै गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। वृश्चिक राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। व्यापार बिजनेसबाट आर्थिक लाभको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। धनुराशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, यात्रामा सफलता र अधुरा कार्यहरू सहज रूपमा सम्पन्न हुने र मनमा प्रसन्नताका साथ अगाडि बढ्ने शक्ति प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। मकर राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरू, सामाजिक सेवा क्षेत्रका पक्षहरू र राजनीतिक पक्षहरूमा तपाईँको अग्रपङ्क्तिमा पुग्ने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, तपाईँ सदाचारमा रहँदा रहँदै पनि वाणीको अनर्थ प्रयोग गर्ने मित्रहरूको बोलाबाला बन्न सक्छ। कार्य विलम्बतामा रहने, मित्रजनबाट असहयोग र यात्रामा पनि केही बाधा अडचन र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो समय रहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।